हेलो, गुड मर्निङ, जय मसीह, सेवा र नमस्ते है साथीहरू। आज चाहिँ फेरि धेरै दिनको बादमा म तपाईँहरूको सामुन्ने भिडियो फेरि लिएर आएको छु। आज चाहिँ हाम्रो के छ भने आज चाहिँ हामी मोमो बनाउँदैछौँ र अनि आजको मोमो बनाउने यसो भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। तपाईँलाई के कस्तो लाग्छ है, म तपाईँलाई देखाउँदै जानेछु है। र अहिले भने चाहिँ साथी हो, म मैदा चाल्न आँटेको छु है। आजको हाम्रो चाहिँ मोमो चाहिँ बफ र चिकनको हुनेछ। हामी यहाँकै स्टाफहरू मिलेर हामी खाने भनेर हामीले सोच्यौँ है। अन्त हामीले सरले बनाउनु आउनुभयो, अन्त हामी बनाउँदैछौँ। हेर्नुहोस् है साथी हो, तपाईँहरू को कोलाई मनपर्छ तपाईँहरू आउनुहोस् है, आएर खान सक्नुहुन्छ है। म देखाउँदै जानेछु तपाईँहरूलाई, हामी के के गरेर कसो कसो गरेर हामी के के हाल्ने रहेछौँ, के के बनाउने रहेछौँ, कसरी बनाउने रहेछौँ, कस्तो खालको आजको मोमो कस्तो हुँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउने छु है। र अहिले भने चाहिँ साथीहरू मैले मैदा मुछिसकेँ है। अनि यसरी बिफ लिनु गएको मान्छे आइपुगेछ होइन भाइ, ठक्कै आइ पनि पुगेछ। भाइको एकदम आई लामो रहेछ, ठक्कै आइपुगेछ।
मोमोको आइटम आयो, आयो एकदम।
मोमोको आइटम आयो है भाइ। र आजको मोमो कस्तो के कस्तो बनिन्छ है भाइ?
आज बफको मोमो,
चिकन पनि छ, चिकन पनि छ,
भैँसी चिकन यस्तै छ, पकायो खायो होइन।
हेर्दै जाउँ है,
हेर्दैछौँ के के बनाउनु पर्ने हो।
र यहाँ चाहिँ चिकनको किमा हुँदैछ, हाम्रो कमल दाजुले गर्नुहुँदैछ। र अहिले भने चाहिँ यहाँनिर हाम्रो भाइले किमा गर्नुहुँदैछ बफको। भाइ कतिको मासु राम्रो रहेछ? हड्डी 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 छ कि हड्डी छान्यौ?
हड्डी सबै छानेको छु हो, मासु एकदमै दामी बलियो, बलियो मासु।
बलियो छ है।
अलि एकछिनबाट बनेपछि देखाउँला मोमो कस्तो भएछ।
कोही छ भैँसीको मासुको मोमो खाने, कोही छ कुखुराको मासुको मोमो खाने।
अनि यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, गेस्ट हुनुहुन्छ उहाँ।
किसिम किसिमको छ आज आइटम।
सर आपका कहाँ का है?
अरुणाचल।
अरुणाचल। अरुणाचलबाट हुनुहुन्छ वहाँनिर। आपका कितना दिन हुआ सर इधर आया हुआ?
4 दिन।
चार दिन हो गया ना? ठीक है सर, आज मोमो टेस्ट कराएंगे सर आपको।
एकदम।
अब भने चाहिँ प्याजलाई किमा गर्नेछु। हेर्नुहोस् है साथी हो, प्याजलाई किमा गरेको जाडो भएर होला हातमै आउँदैन त हौ, के साह्रो चिसो हो न। आमामामामा, यो चिसोमा त काम गर्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ नि हौ, जाडो भएर साह्रो चिसो। अहिले चाहिँ प्याज किमा हुँदैछ, भइसक्नु आँटेको छ है मेरो प्याज किमा चाहिँ साथीहरू। प्याज किमा गर्दैछु, भइसकिहाल्यो अब। र यसरी प्याज पनि कटिङ भइसक्यो है। प्याजको किमा हेर्नुहोस् है साथीहरू, भइसक्यो आज प्याजको किमा पनि। अब हाम्रो रहेको छ किमालाई मुछ्नु। र अहिले भने चाहिँ साथीहरू हामी अब मोमो स्टार्ट गऱ्यौँ है त। बफको मोमो बनाउने स्टार्ट गरौँ, चिकनको चाहिँ बाँकी नै छ। यो चाहिँ किमा निकाल्ने ल भाइ, भाइले रोटी बेल्दैछ, दिदीले पनि। अब मै त होला मोमोलाई मुजा पार्नु चाहिँ होइन। र म चाहिँ यसरी मोमोलाई डिजाइन दिँदैछु है। र साथीहरू यो चाहिँ चिकन मोमो हेर्नुहोस् है। र यो चाहिँ बफ मोमो रेडी भइसकेको छ, पाक्नु मात्रै बाँकी छ है। अब यता चिकन मोमो पाक्दैछ र अहिले भने बफ मोमो पनि पाकिसकेको छ, अचार पनि रेडी छ है। अहिले भने चाहिँ हाम्रो मोमो एकदम रेडी भइसक्यो र यसरी हामी अब खानु आँटेका छौँ। र यो मोमो हो, यो अचार हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो दिदीले खानु हुँदैछ। खै दिदी कहाँ जानुभयो?
म सुप ल्याउनु।
दिदी कस्तो रहेछ टेस्ट अलिकति भनिदिनुहोस् न।
दामी, एकदम मिठो। हाम्रो भाइले बनाएको।
मिठो भएछ?
अचार पनि दामी दामी।
अचार पनि दामी भएछ। यहाँ हाम्रो भाइले चाहिँ सुप बनाउँदैछ है, सुप चाहिँ।
एकदम आजको चाहिँ दामी भएको छ मोमो। अब खानु लागेको हामी सबैजना।
र म अलिकति यहाँ बाहिर सोध्नु पऱ्यो है, हाम्रो एकजना सर हुनुहुन्छ। सर आज मोमो का टेस्ट कैसा है सर?
बहुत साल के बाद बफ मोमो खाया, एकदम फर्स्ट क्लास।
जी जी जी। अच्छा।
जो हम इतना दिन से 5 दिन हो गए सिक्किम में बैठा हुआ, तो 5 दिन से फर्स्ट डे से खाना चाहिए था, आज मेरा लॉस हो गया। पहले से खाना चाहिए था, डेली एक एक प्लेट खाना चाहिए था।
जी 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 जी, Thank you sir.
बहुत बढ़िया है।
हुन्छ साथीहरू, अब हामी चाहिँ मोमो खानु आँटेका छौँ। यसरी एकदम रेडी भइसकेको छ र तपाईँले मोमोको टेस्टहरू सुनिहाल्नुभयो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो लाइक अनि कमेन्ट सेयर गरिदिनु होला। Thank you. के भन्छौ भाइ तिमी?
एकदम दामी भएको छ आजको मोमो हो। हाम्रो दाले बनाउनु भएको एकदम टेस्टी।
हाम्रो गोविन्द भाइलाई
अनि
लास्टको भिडियोमा लाइक गरिदिनुहोस्।
चाहिँ एकदम लाइक सेयर कमेन्ट गरिदिनु होला।
सबैले बाई बाई भनिदिनुहोस् न त।
Bye bye.
Bye bye.